नमस्कार। युगद्रष्टा किन भनेको व्यक्ति पूजा हो धेरैले प्रश्न गर्नुहुन्छ, तर हाम्रो उत्तर सरल र सत्य छ। 2058 सालमा कविवर भानुभक्त पोखरेल अध्यक्ष रहेको युग निर्माण अभियानले 22-24 वर्षको नवयुवक निर्मलमणि अधिकारीको नेपालप्रतिको चिन्तन, अनुसन्धान एवं युग प्रवर्तन गर्न सक्ने दृष्टिकोणलाई उच्च सम्मान गर्दै सो संस्थाले युगद्रष्टाको उपाधिले सम्बोधित गरेको थियो। हाल मौलिक जरेकिलो पार्टीले डाक्टर निर्मलमणि अधिकारीज्यूलाई युगद्रष्टा भनेर सम्बोधित गर्नु त्यसैको निरन्तरता हो। पूर्वीय सभ्यतामा कौटिल्यले अर्थात् चाणक्यले स्थापित गरेको दर्शन र सिद्धान्त पश्चात करिब 2300 वर्षपछि नेपाली भूमिमा संसार जोड्ने सनातन सूत्रको अभिनिर्माण भएको छ। नेपाल मात्र होइन, विश्वको लागि नै यो अति आवश्यक र महत्त्वपूर्ण दर्शन सिद्धान्त, सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद एवं आदर्शिला चतुष्टयका अभिनिर्माणकर्तालाई हामीले युगद्रष्टा भनेर सम्बोधित गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। उहाँले अभिनिर्माण गर्नुभएको दर्शन र सिद्धान्तको मूल हाम्रो मौलिक वैदिक सनातन हिन्दू बौद्ध जैन किराँत भएकोले पनि हामी गौरव गर्दछौँ। यति मात्र होइन, मौलिक जरेकिलो पार्टीले अङ्गीकार गरेको दर्शन र सिद्धान्त नै युग द्रष्टाबाट अभिनिर्माण भएकोले पनि हामी सम्मान गर्दछौँ। मौलिक जरेकिलो पार्टीले आचार्य पद्धतिमा विश्वास राख्दछ। ऋषि सत्ता र राजसंस्थाको अवधारणालाई यसले आत्मसात गरेको छ। हामी त गुरु शिष्य परम्पराका उत्तराधिकारी हौँ। हाम्रो पूर्वीय दर्शनको मूलभूत मान्यता आमा बुवा, गुरु र देवता तुल्य हुन्छन् भन्ने नै रहेको छ। हामी त पश्चिमी सभ्यताका अनुयायी जस्तो आमा बुवा र गुरुलाई महत्त्वहीन ठान्ने संस्कृति र सभ्यतामा हुर्केका होइनौँ। त्यसैले पनि मातापिता र गुरुप्रति हाम्रो सदा सर्वदा सम्मान रहनेछ। पश्चिमी सभ्यतालाई सम्मान गर्ने भौतिकवादीहरूले मातापिता र गुरुको महत्त्व बुझ्न सक्दैनन्। भौतिक शरीरलाई मात्र महत्त्वपूर्ण मान्ने उनीहरूको चरित्र हुन्छ। वास्तवमा मानिसका तीनवटा अवस्था हुन्छन्, स्थूल, सूक्ष्म र कारण, अर्थात् आदि भौतिक, आदि दैविक र आध्यात्मिक। यो नै मानिसको चेतनाको स्तर हो। पश्चिमी मान्यतामा शारीरिक प्रमुख र अलिअलि मानसिक अवस्थाले मान्यता पाएको छ, तर भावनात्मक र आध्यात्मिक सम्बन्धहरू मूल्यहीन ठानिन्छन् भने हाम्रो पूर्वीय सभ्यतामा भावनात्मक र आध्यात्मिक सम्बन्धलाई अति नै महत्त्वपूर्ण रूपमा हेर्ने गरिएको छ। यसको कारण र परिणामका बारेमा यहाँ चर्चा गर्नुभन्दा पनि पश्चिमी मान्यता र पूर्वीय मान्यताका सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक, शैक्षिक, पारिवारिक आदि सन्दर्भहरूमा भएका पृथकतालाई मनन गर्नु नै सान्दर्भिक ठहरिनेछ। युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूबाट अभिनिर्मित सिद्धान्तमा आधारशिला चतुष्टयको उल्लेख भएको हामी पाउँछौँ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध आधारशिला चतुष्टय हुन्। वैज्ञानिक सत्ययुगको स्थापनाका लागि यी मूल आधारशिला नै लक्ष्य प्राप्तिका महत्त्वपूर्ण स्रोत र साधन हुन्। पश्चिमी जगतमा विज्ञानको बुद्धि र प्रविधिको प्रगतिलाई नै मुख्य ठानिएको छ भने धर्मको विवेक र सहृदयताको सम्बन्धलाई कुनै स्थान नै दिएको छैन। यसको ज्वलन्त उदाहरण हिरोसिमा र नागासाकीमा गरिएको परमाणु आक्रमणलाई लिन सकिन्छ। यदि धर्मको विवेक र सहृदयताको सम्बन्धको बारेमा पश्चिमी जगतमा ज्ञान हुन्थ्यो भने यस प्रकारको नरसंहार कदापि हुने थिएन। यो त केवल हाम्रो पूर्वीय सभ्यताको अति नै महत्त्वपूर्ण मौलिक मान्यता हो। हाम्रो देशको राजनीतिक पृष्ठभूमिमा रहेका व्यक्तिहरूले आफ्ना मूल्यवान सार तत्त्वहरूको खिल्ली उडाउँदै पश्चिमी जगतको भौतिकवादीलाई मात्र आदर्श ठानेकोले अहिलेको दुरवस्था भोग्न हामी बाध्य भएका छौँ। त्यसैले हामीले जति सक्दो छिटो पूर्वीय दर्शन र सिद्धान्तको पुनर्जागरण गर्नै पर्दछ, तब मात्र हामी राष्ट्रोदयको महाअभियानमा सफल हुनेछौँ। विज्ञानको बुद्धिले शारीरिक अवस्थालाई सहज तुल्याउँछ भने प्रविधिको प्रगति मानसिक अवस्थासँग सम्बन्धित रहेको हुन्छ। त्यसरी धर्मको विवेक भावनात्मक अवस्थासँग सम्बन्धित पाउँछौँ भने सहृदयताको सम्बन्धले आध्यात्मिकतालाई समेटेको हुन्छ। यी तथ्यहरूको विश्लेषण पश्चात मात्र पूर्वीय दर्शन र पश्चिमी दर्शनको आधारभूत भिन्नतालाई हामी छुट्याउन सक्छौँ। त्यसैले मूलसँग अविच्छिन्न रहँदै स्थिति गद्यात्मक प्रगतिवादको आधारमा हामी लक्ष्य प्राप्तिमा अघि बढ्ने हो भने मौलिक जरेकिलो पार्टीले ज्ञान र सत्सङ्गको माध्यमबाट पुनर्जागरण गर्दै नेपाललाई विश्वको केन्द्र बनाउने लक्ष्यमा हामी सफल हुनेछौँ। अन्त्यमा भौतिकवादका अनुयायीहरूलाई व्यक्ति पूजा लाग्न सक्छ, तर मौलिक जरेकिलो पार्टीले आत्मसात गरेको लक्ष्य र उद्देश्यको सपना देख्ने र आफ्नो सम्पूर्ण जीवन निस्वार्थ भावले राष्ट्रप्रति समर्पित गर्दै वैज्ञानिक सत्ययुगको मार्गचित्र कोर्ने युगद्रष्टा डा. निर्मलमणि अधिकारीज्यूलाई मौलिक आचार्य पद्धतिको अनुसरण गर्दै हामीले सम्मान गरेका हौँ। हस्त नमस्कार। जय जरेकिलो, जय स्वदेश।